सो वाट्सअप गाइज, फेरि पनि स्वागत छ मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ we are gonna be checking out this फ्लामाको FC200 pedal. अब यो भिडियोमा चाहिँ म यसको अनबक्सिङ अनि फर्स्ट इम्प्रेसन टाइपको गर्छु अनि यो पेडल रिलेटेड चाहिँ म डिफ्रेन्ट टपिक्सको भिडियो चाहिँ अरू पनि बनाउने छु। सो त्यसको लागि चाहिँ यो प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला है, म डिस्क्रिप्सनमा प्लेलिस्ट राखिदिन्छु। आज चाहिँ अनबक्सिङ प्लस फर्स्ट इम्प्रेसन टाइपको गरौँ है। सो यसको अनबक्सिङ चाहिँ मैले गरिसकेको छु, बट स्टिल तपाईहरुलाई देखाइदिन्छु। पेडल बाहेक अरू भनेको यो ओटिजी केबल पाउनुहुन्छ, USB A to USB C वाला, अनि सम स्टिकर्स, त्यसपछि यो म्यानुअल अनि यो गाइड है, युजर गाइड, त्यति पाउने हो। सो यो पेडल चाहिँ ट्याङ्जी जस्तै लाग्यो होला तपाईहरुलाई। ट्याङ्जीको चाहिँ इम्प्रुभ भर्जन भनौँ। स्पेक्समा तपाईहरुले हेर्नुभयो भने चाहिँ ट्याङ्जीभन्दा धेरै राम्रो छ स्पेक्सहरू चाहिँ। अनि यस्तो छ लुक्स वाइज है, बिल्ड क्वालिटी वाइज पनि एकदम राम्रो छ। It feels study हैन, मेटल टाइपको छ, मेटल बडी यस्तो छ। पछाडि चाहिँ यो तपाईहरुको सानो सानो यो हुन्छ नि फुट टाइपको पनि दिएको छ, पेडललाई राख्दाखेरि स्क्र्याचेस नलागोस् भनेर। सो रबर टाइपको मेटेरियल। अब यो पेडलको स्पेक्सहरू हेरौँ है। स्पेक्सहरूको कुरा गर्नुपर्दा सबैभन्दा पहिला तपाईहरुले यसमा 7वटा इफेक्ट मोड्युल पाउनुहुन्छ है, चेन पाउनुहुन्छ, सिग्नल चेन, जसमा चाहिँ नोइज गेट, बुस्टहरू, त्यसपछि amp, cab simulator, modulation, delay अनि रिभर्ब रहेको छ। अनि त्यस्तै गरी यो पेडलमा तपाईहरुले 52 डिफ्रेन्ट एम्प मोडल्सहरू पाउनुहुन्छ, साथै 16वटा क्याब सिमुलेटर्स, 12वटा मोडुलेसन, 5 टाइप्सको डिले अनि 5 टाइप्सको रिभर्बहरू पाउनुहुन्छ है। अनि यसको अर्को one of the good feature भनेको चाहिँ तपाईहरुले यसमा कस्टम आइआर पनि लोड गर्न सक्नुहुन्छ है। यति मेबी 7-8वटा चाहिँ आइआरहरूको स्लट चाहिँ दिएको छ है युजरलाई लोड गर्नको लागि। पेडल चाहिँ ब्याट्रीले पावर्ड हो, तपाईहरुले यसलाई चार्ज गर्दै पनि चलाउन सक्नुहुन्छ अथवा विदाउट चार्ज अन ब्याट्री पनि चलाउन सक्नुहुन्छ है। चार्ज गर्नको लागि चाहिँ टाइप सी पोर्ट दिएको छ, तपाईहरुले नर्मली फोनको चार्जरले चलाउन सक्नुहुन्छ है। सो लुक्स हेर्नुभयो यस्तो टाइपको छ। अब प्याचहरू चेन्ज गर्नको लागि 4वटा नब छ हैन, जस्तै कि ABCD भयो, एउटा प्याच, दुईटा प्याच हैन, एउटा ब्याङ्कमा 4वटा प्याच भयो। त्यस्तै गरी यसलाई एज अ एनालग पेडल पनि युज गर्न मिल्यो, जस्तै कि एउटा प्याचभित्र तपाईहरुले 4वटा प्यारामिटर चाहिँ कन्ट्रोल गर्न मिल्यो है इफेक्ट चेनको। सो त्यसरी युज गर्दा पनि भयो। र अब यसको स्क्रिन चाहिँ हेर्नु है, स्क्रिन एउटा मात्र छ नि त, यति सानो। सो त्यो कारणले चाहिँ के हुन्छ भने यो बटन्सहरूले चाहिँ तपाईहरुलाई यो एडिट गर्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या। सो त्यो कारणले चाहिँ I recommend कि तपाईहरु मोबाइल एप युज गर्नु होला। यसको मोबाइल एप युज गर्नुभयो भने चाहिँ ल अब तपाईहरुले हुन्छ नि प्याचहरू एडिट गर्न सजिलो भयो। सो त्यही हो, यसको कुरा गर्नुपर्दा चाहिँ म अहिले साउन्ड डेमो गर्ने बेला चाहिँ यसको एप पनि देखाइदिन्छु। र पोर्ट्सहरूको बारेमा कुरा गर्नुपर्दा यस्तो टाइपको पोर्ट्स छ, हेडफोन इन भयो अनि त्यस्तै गरी इनपुट आउटपुट भयो, त्यति नै हो है। अनि साथै यसमा चाहिँ तपाईहरुले ब्लुटुथ कनेक्टिभिटी नै पाउन सक्नुहुन्छ। तपाईहरुले फोनमा हैन यसलाई कनेक्ट गरेर ब्याकिङ ट्र्याकहरू बजाएर फोनबाट प्र्याक्टिस गर्न सक्नुभयो है। सो एकदमै युजफुल फिचर लाग्यो। र अनि यसलाई एज अ तपाईहरुले ओटिजी पनि युज गर्न सक्नुहुन्छ है। ओटिजी रेकर्डिङको लागि युएसबी टाइप सीबाट डाइरेक्ट फोनमा रेकर्डिङ गर्न सक्नुहुन्छ। यो टपिकमा चाहिँ म सेपरेट भिडियो बनाउँछु ल। अब यसको स्पेक्सहरू चाहिँ यही नै हो। अब चाहिँ यसको साउन्ड हेरौँ है। सो साउन्ड सुन्नुभन्दा अगाडि चाहिँ अब यसमा तपाईहरुले ट्युनरहरू जान खोज्नुहुन्छ भने चाहिँ ट्युनर जानको लागि चाहिँ यो ए र बी होल्ड गर्ने हैन, यता पनि लेखेको छ। त्यस्तै गरी यसमा ड्रमहरू पनि छ। ड्रम प्ले गर्नको लागि चाहिँ यो बी र सी होल्ड गर्ने ल, थिचिरहने क्या 2-3 सेकेन्डको लागि। र साथै तपाईहरुले अब यसमा ब्याङ्कहरू चेन्ज गर्नु पर्यो भने चाहिँ, जस्तै ब्याङ्क चेन्ज गर्नु पर्यो भने ए र बी एकचोटि थिच्ने यसरी, यो ब्याङ्क चेन्ज भयो हैन। पछाडि जानु पर्यो भने यो गयो, अब अगाडि जानु पर्यो भने सी र डी थिच्यो है। अनि त्यो ब्याङ्कभित्र चाहिँ अब एमा प्याच नम्बर 1 भयो, बीमा अर्को प्याच, सीमा अर्को प्याच अनि डीमा अर्को प्याच छ है। सो त्यही भयो है यसको इन्टरफेस चाहिँ तपाईहरुलाई लाइभ सेटअपमा चलाउनको लागि। र अब चाहिँ यसको एप हेरौँ है। यसको एप चाहिँ यस्तो टाइपको छ। तपाईहरुले यो सेटिङमा गएर फ्लामा FC200 search हानेर कनेक्ट गर्ने है। अनि यस्तो इन्टरफेस छ, हेर्न सक्नुभयो। सबै चाहिने कुराहरू चाहिँ यो एपबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ क्या। जस्तै अब मलाई ट्युनर अन गर्नु पर्यो भने एपबाटै कन्ट्रोल भयो है।
ड्रम्सहरू निकाल्नु पऱ्यो भने एपबाटै भयो। अनि अब मैले भने नि अघि जस्तै लाइभमा हुनुहुन्छ होइन, अनि कुनै एउटा प्याचहरू तपाईँले एडिट गर्नु पऱ्यो भने चाहिँ यो एपमा जाने अनि त्यो प्याच एडिट गर्न सक्नुहुन्छ है। सो I think अहिलेको जमानामा सबैसँग फोन त हुन्छ है। अनि यो एप चाहिँ नर्मल्ली प्ले स्टोरमा पाउनुहुन्छ, फ्लामा भन्ने एप हो, एप स्टोर अथवा प्ले स्टोर है। So out of the box यसमा भएको प्रिसेटहरू चेक गरौँ है। यो सबैभन्दा फर्स्ट प्रिसेट रहेछ। Okay, out of the box राम्रो लाग्यो प्रिसेट चाहिँ। अर्को हेरौँ। सो लेभलहरू चाहिँ अब आफ्नो अकर्डिङ एडजस्ट गर्नु होला, बट it's nice है प्रिसेटहरू। मैले चेक गरिरहेको थिएँ होइन अस्ति ल्याएदेखि यो पेडल चाहिँ। सो यसको प्रिसेटहरू मलाई राम्रो लाग्यो है, आउट अफ the box पनि भेरी मच युजेबलै छ है, नर्मल्ली त्यस्तो एडिट गर्नु भएन भने। अब मैले भनिहालेँ यसमा आइआरहरू पनि तपाईँहरूले लोड गर्न सक्नुहुन्छ। यो आइआर भनेको चाहिँ क्याब सिमुलेटरमा हुन्छ, जस्तै कि अहिले यसमा भएको आइआर हेर्नु है, यो देख्नुभयो नि, यो एम्टी स्लटहरू 9वटा रहेछ है। 9वटा तपाईँहरूले आफ्नो कस्टम आइआर चाहिँ लोड गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अब ड्रम्सहरू पनि यहीबाट प्ले गर्न मिल्यो क्या। यसरी प्र्याक्टिस गर्नलाई। ओके, अर्को प्याचमा गरौँ। यो बिपिएमहरू सेट गर्न मिल्यो है। अनि ड्रमको डिफ्रेन्ट टाइप्सहरू पाउनुहुन्छ है। अब यसरी ड्रम बजाएर होइन कुनै एउटा प्याचमा लाइक ज्यामिङ गर्नु पऱ्यो भने हेरौँ है त। यस्तो टाइपले प्र्याक्टिस पनि गर्न सक्नुभयो होइन। सो यसमा प्याच बनाउनुको लागि चाहिँ तपाईँहरूले कसरी प्याच बनाउने भन्दाखेरि म देखाइदिन्छु। यसमा अलरेडी सबै प्याचहरू चाहिँ युज्डै रहेछ, स्लटहरू चाहिँ। सो यसमै भएको प्याचलाई एडिट गर्नु पऱ्यो है। मैले डेमोको लागि एउटा लास्टको प्याच हेरेको छु। अनि त्यसमा तपाईँहरूले अब एउटा एम्प सेलेक्ट गर्नु पऱ्यो क्या है। एम्पहरू यता धेरै टाइपको एम्प छ, त्यो सबैको साउन्डहरू चाहिँ तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ है। बट मलाई थाहा भएको यो फेन्डर डिलक्स हेरौँ है, यो नर्मल सिग्नल भयो, अहिले केही पनि अन छैन मेरो सिग्नल चेनमा। अब एम्प अन गरौँ है। र यो पेडलमा पनि बत्ती बल्दो रहेछ हेर्नु है। ठ्याक्क मैले एम्प अफ गर्दाखेरि अफ भयो, नभए बत्ती बल्छ है। त्यस्तै गरी अब क्याब हेरौँ है। ओके, क्याबहरू मैले युज गर्ने I think यो क्याब राम्रो सुनिन्छ होला मेबी। अब एम्पहरूको तपाईँहरूलाई यो सेटिङ कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ यो सेटिङमा जाने अनि हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट चिजहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। हल्का बेसलाई बुस्ट गरिदिउँ, भल्युम पनि बढाइदिउँ, ट्रेबल पनि थोरै राखौँ है त।
सो यसरी कन्ट्रोल गर्ने है। अब अर्को चिज भनेको मलाई क्लिन टाइपको इफेक्ट चाहियो होइन, रिभर्ब पनि एड गरौँ। रिभर्बहरू 5वटा टाइपको रहेछ। अहिलेलाई चाहिँ प्लेटमा हेरौँ है कस्तो रहेछ। हल नै युज गरौँ अहिलेलाई। लेभल अलिक कम राखौँ रिभर्बको। सो यस्तो टाइपको भयो है, तपाईँहरूले रिभर्ब पनि एड गर्न सक्नुभयो। सो अब चाहिँ एउटा ड्राइभ एड गरौँ है, क्लिन बुस्ट है, यसमा अलरेडी भएको। अलि हेभी टाइपको एड गरौँ। स्क्रिमर, I think यो स्क्रिमर भनेको चाहिँ ट्युब स्क्रिमरको कपी हो। गेन चाहिँ कम रहेछ, गेन बढाइदिउँ है त। सो यस्तो टाइपले चाहिँ तपाईँहरू प्याच बनाउन सक्नुहुन्छ है। अब यसमा मोडुलेसन, डिले, अरू पनि चाहिएको चिजहरू एड गर्नुहोला। अब यसमा नभएको भनेको एउटा उहाँहरू छैन है, किनभने एक्सप्रेसन पेडल भएन। सो बेसिक बेसिक कुराहरू चाहिँ छ यसमा। तपाईँहरूले यदि यो पेडल अझै आफै चेक गर्न मन छ भने चाहिँ साउन्डस्केप नेपालमा भिजिट गर्नुहोला। उहाँहरू चाहिँ अफिसियल डिस्ट्रिब्युटर हुनुहुन्छ फ्लामाको। तपाईँहरूले त्यहाँ गएर चाहिँ मजाले ट्राई गर्न सक्नुहुन्छ है यो पेडल चाहिँ। र अब मलाई सोध्नुहुन्छ भने चाहिँ यति प्राइसको लागि एकदमै वर्थ it लाग्यो। यसको प्राइस भनिहालेँ 9500। यो भिडियो बनाउँदाखेरि चाहिँ अब पछि घट्छ बढ्छ चाहिँ थाहा भएन, बट अहिले चाहिँ प्राइस यति छ। अनि अब लाइभ सेटअपमा पनि युज गर्नुहुन्छ भने चाहिँ भर्खर स्टार्टिङ आउट गर्दै हुनुहुन्छ, एउटा ठिकठाक पेडल चाहिन्छ बजेटमा भने चाहिँ I think this is a good pedal. अनि अब मैले भनिहालेँ यसमा फोनको कनेक्टिभिटी भएर त्यो एडिट गर्न चाहिँ सजिलो छ। मैले किनभने यो नबहरू चलाएकै छैन क्या, यो मास्टर भल्युम है तपाईँहरूले बेसी चलाउने भने यही होला। अनि अरू कुरा भनेको सबै फोनबाट मिलिहाल्छ है, तपाईँहरू उभि उभि सबै कन्ट्रोल गर्न सक्नुहुन्छ। खालि प्याच चेन्ज गर्नको लागि मात्रै यो बटनहरू थिच्ने, अरू सबै चाहिँ एपबाट एडिट गर्न सक्नुहुन्छ है। सो एकदमै कन्भिनियन्ट फिचर लाग्यो। अनि त्यही हो यो पेडल चाहिँ। अब यसको अरू पनि भिडियोहरू डिफ्रेन्ट टपिक्समा चाहिँ म बनाउने छु। अनि यसको ओटिजी रेकर्डिङ छ मैले भने है, त्यसको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा बनाउने छु। आजलाई चाहिँ अब यति नै हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अरू पनि यस्तै भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।